ए साइला, तिम्रो बाबा कस्तो हुनुहुन्छ हौ? मेरो बाबा त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ, प्रेमको सागर, आनन्दको सागर, निराकार निरञ्जन, मनुष्य सृष्टिरूपी वृक्षको बीजरूप पत्थर बुद्धिलाई पारस बुद्धि पार्नेवाला, गुणको भण्डार, सच्चित्त आनन्द स्वरूप, पतित पावन परमपिता, परम शिक्षक, परम सद्गुरु, शान्तिको दाता, बिन्दुरूप ज्योति स्वरूप, ब्रह्मलोक निवासी, ब्रह्मा विष्णु शङ्करको रचयिता, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिने ज्ञानदाता, जीवन रूपी डुङ्गालाई पार लगाउनेवाला, कर्मको गुह्य गतिको ज्ञाता, दिव्य दृष्टिको विधाता, सर्वगुणको भण्डार, सबैको सुखदाता, नरबाट नारी, नारीबाट लक्ष्मी बनाउनेवाला, कालको पन्जाबाट छुटाउनेवाला, मुक्ति जीवन मुक्तिको दाता, दिव्य विधिको दाता, दुःख सुखबाट अलग अकाल मूरत, ज्ञान अमृत सार, दयाको सार, निर्मयको सागर, ब्रह्माद्वारा सतयुग दुनियाँको स्थापना गर्नेवाला, विष्णुद्वारा दैविक सृष्टिको पालना गर्नेवाला, शङ्करद्वारा आसुरी दुनियाँको विनाश गर्नेवाला सर्वशक्तिमान भगवान महात्माको पिता हुनुहुन्छ। यस्तो भगवानको यो सच्चा गीता ज्ञान महावाक्य हो। स्वयं उहाँले ब्रह्माको मुखद्वारा सुनाउनु भएको यो महावाक्य हो। यो महावाक्य सुनेपछि त आत्मरूपी ब्याट्री चार्ज हुन्छ। यो दुई शब्द मात्रै सुन्ने पनि सत्ययुगमा उसको जन्म हुन्छ। यो परमात्माको ज्ञान रत्न हो, सच्चा गीता ज्ञान। 26 मार्च 2026। ओम शान्ति। प्राप्त मुरली बापदादा मधुबन। बाबा भन्नुहुन्छ, मिठे बच्चे सदा यही खुसीमा रहनु छ। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँबाट राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। बाबा भन्नुहुन्छ, मिठे बच्चे सदा यही खुसीमा रहनु छ। स्वयं भगवानले हामीलाई टिचर बनेर पढाउनुहुन्छ। हामीले उहाँबाट राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। बाबा प्रश्न गर्नुहुन्छ, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नु छ? उत्तर बताउनुहुन्छ बाबा, यस्तो छ, जसले धेरै समयदेखि पढ्दै आइरहेका छन् तिनीहरूभन्दा नयाँ बच्चाहरू तीक्ष्ण भएर। बाबाले प्रश्न सोध्नुभयो, यस पढाइको खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नु छ? बाबा उत्तर बताउनुहुन्छ, यो पढाइ यस्तो छ, जसले धेरै समयदेखि पढ्दै आइरहेका छन् तिनीहरूभन्दा नयाँ बच्चाहरू तीक्ष्ण भएर निस्कन्छन्। यो पनि खुबी हो। 3 महिनाका तीक्ष्ण बुद्धि भएका तीव्र पुरुषार्थी नयाँ बच्चाहरू पुरानाहरूभन्दा पनि अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ त्यति बेलासम्म गर्नु छ जुन बेलासम्म तिमी पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब चुक्ता हुँदैन। ओम शान्ति। तिमी बच्चाहरू कहाँ बसेका छौ? बेहदको बाबाको स्कुलमा बच्चाहरूलाई धेरै नै उच्च नशा हुनुपर्छ। कसका बच्चाहरूलाई? बेहदको बाबाका बच्चाहरूलाई अथवा रुहानी बच्चाहरूलाई। बाबाले रुहहरूलाई नै पढाउनुहुन्छ, गुजराती वा मराठीलाई पढाउनुहुन्न। यो त नाम रूप हो भयो। बाबाले पढाउनुहुन्छ नै रुहहरूलाई। तिमी बच्चाहरूले पनि जान्दछौ, हाम्रो बेहदको बाबा उहाँ नै हुनुहुन्छ जसलाई भगवान भनिन्छ। भगवान बाचा पनि अवश्य छ, तर भगवान कसलाई भनिन्छ यो बुझ्दैनन्। भन्छन् पनि शिव परमात्मा नमः। परमात्मा त एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च निराकार। तिमीलाई श्रीकृष्ण भगवानले पढाउनुहुन्न, न उहाँले कहिल्यै पढाउनु भएको थियो। तिमीलाई थाहा छ, हामी आत्माहरूका बाबाले हामीलाई पढाउनु भएको छ। भगवान त निराकार नै हुनुभयो। शिवको मन्दिरमा जान्छन्, उहाँको पूजा पनि गर्छन्। त्यसैले अवश्य उहाँ कुनै उत्तम वस्तु वा चिज हुनुहुन्छ। नाम रूपबाट न्यारा कुनै चिज कहाँ हुन्छ र? यो पनि तिमीले अहिले जान्दछौ। सारा दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीले पनि अहिले जान्न थालेका छौ, धेरै समयदेखि जान्दै आएका छौ। यस्तो पनि होइन, धेरै समयदेखि आउनेहरूभन्दा नयाँहरू तीक्ष्ण हुन सक्दैनन्, तीक्ष्ण हुन सक्दैनन्। यो पनि खुबी हो। 3 महिनाका नयाँ बच्चाहरू पनि धेरै तीक्ष्ण हुन सक्छन्। भन्छन्, बाबा यस आत्माको बुद्धि धेरै तीक्ष्ण छ। नयाँ बच्चाहरूले सुन्दा धेरै गदगद हुन्छन्। हुन त सबै ईश्वरीय विद्यार्थी निराकार बाबा ज्ञानको सागरले पढाइरहनु भएको छ। भगवान बाचा पनि गायन गरिएको छ, तर कहिल्यै पढाउनु भयो त्यो भुलेका छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस्ता पनि कोही हुन्छन् जसका पिता टिचर पनि हुन्छन्, तर उनले केवल एउटै विषयमा पढाउँछन्, अरू विषय अर्कै टिचरले पढाउँछन्। यहाँ त बाबा सबै बच्चाहरूको टिचर हुनुहुन्छ। यो अद्भुत कुरा हो। धेरै बच्चाहरू छन् जसलाई निश्चय छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। श्रीकृष्णलाई बाबा न भन्न सक्दैनन्, श्रीकृष्णलाई यसरी टिचर गुरु पनि सम्झँदैनन्। उहाँ शिव बाबाले त प्र्याक्टिकलमा पढाइरहनु भएको छ। तिमी भिन्न भिन्न प्रकारका विद्यार्थीहरू बसेका छौ। बाबा टिचरले पढाउनुहुन्छ। तिमी पास नहुँदासम्म तिम्रो कर्मातीत अवस्था हुँदैन। तिमीले त्यति बेलासम्म पुरुषार्थ गर्नु छ, कर्महरूको हिसाब किताबबाट छुट्नु छ। तिमीलाई धेरै भित्रै धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई कस्तो दुनियाँमा लैजानुहुन्छ। अरू कुनै यस्तो स्कुल हुँदैन जहाँ बच्चाहरू बसेका हुन्छन् र उनीहरू जान्दछन् परमधाम निवासी। बाबा आएर हामीलाई पढाउनुहुन्छ। अहिले तिमी यहाँ बस्यौ भने सम्झन्छौ हाम्रो बेहदको बाबा हामीलाई पढाउनको लागि आउनुहुन्छ। त्यसैले भित्र धेरै खुसी हुनुपर्छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। यो प्रजायोग होइन, यो राजयोग हो। यस यादबाट नै बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। यो कति ठुलो परीक्षा हो। अनि तिमीहरू कति साधारण रूपले बसेका छौ। जस्तै मुसलमानहरूले बच्चाहरूलाई दरीमा बसालेर पढाउँछन्, तिमी यस निश्चयलाई यहाँ आउँछौ। अब बाबाको सामुन्ने बसेका छौ। बाबा पनि भन्नुहुन्छ म ज्ञानको सागर हुँ, म कल्प कल्प आएर राजयोग सिकाउँछु। श्रीकृष्णको 84 जन्म भन वा ब्रह्माको 84 जन्म भन कुरा एउटै हो। ब्रह्मा सो विश्व श्रीकृष्ण हुन्। यो बुद्धिमा राम्रोसँग धारण गर्नु छ। बाबासँग धेरै लभ हुनुपर्छ। हामी आत्माहरू उहाँ बाबाका बच्चा हौँ। उहाँ परमपिता परमात्मा आएर हामीलाई पढाउनुहुन्छ। श्रीकृष्णले त पढाउन सक्दैनन्। यसरी कहाँ श्रीकृष्णले पढाएका होलान् र ताज आदि उतारेर आएका होलान्। अब पढाउने त बुजुर्ग हुनुपर्छ। बाबा भन्नुहुन्छ मैले बुजुर्ग तन लिएको छु। यो पहिल्यै निश्चय छ। शिव बाबाले ब्रह्माद्वारा नै पढाउनुहुन्छ भन्छन् पनि। अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। अब ब्रह्मा कहाँबाट आए यो बुझ्दैनन्। बाबा बसेर घरिघरि बच्चाहरूलाई जगाउनुहुन्छ। मायाले फेरि सुताइदिन्छ। अब तिमी सामुन्ने बसेका छौ, तिमीले जान्दछौ म तिम्रो रुहानी पिता हुँ, मलाई चिनेका छौ। म नि गाउँछन् पनि। परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ। पतित पावन दुःख अर्थात् सुखकर्ता हुनुहुन्छ। श्रीकृष्णको लागि कसरी यसरी कहिल्यै भन्दैनन्। सबैलाई सँगसँगै त पढाउन सक्नुहुन्न। मधुवनमा मुरली चल्छ, त्यो फेरि सबै सेन्टरमा जान्छ। तिमी अहिले सम्मुख छौ, तिमीलाई थाहा छ। कल्प पहिला पनि बाबाले यसरी पढाउनु भएको थियो। यही समय थियो जुन बितेर गयो त्यो फेरि अहिले वर्तमान हुनेछ। भक्ति मार्गका कुराहरू त अब छोडिदिनु छ। अहिले तिम्रो ज्ञानसँग प्रीत पढाउने वालासँग प्रीत छ। कोहीले टिचरसँग पढाउँदा उनलाई सौगात दिन्छन्। यहाँ बाबाले त आफै सौगात दिनुहुन्छ। यहाँ आएर साकारमा बच्चाहरूलाई हेर्नुहुन्छ, भन्नुहुन्छ यी मेरा बच्चाहरू हुन्। बच्चाहरूलाई ज्ञान यो पनि छ। सबैले 84 जन्म लिँदैनन्। कसैको जन्म एक जन्म भए पनि त्यसैमा सुख दुःख भोग्छन्। अहिले तिमीले यी सबै कुराहरू बुझेका छौ। यो मनुष्य सृष्टिको वंशवृक्ष हो। पहिला नम्बरमा छन् ब्रह्मा सरस्वती आदि देव आदि देवी, पछि फेरि अनेक धर्म हुँदै जान्छन्। उहाँ सर्व आत्माहरूको बीज हुनुहुन्छ, बाँकी सबै पातहरू हुन्। प्रजापिता ब्रह्मा सबैका पिता हुन्। यस समयमा प्रजापिता यहीँ छन्। यिनले बसेर शूद्रबाट परिवर्तन गरेर ब्रह्माण्ड बनाउँछन्। यस्तो कसैले गर्न सक्दैनन्। बाबाले नै तिमीलाई शूद्रबाट ब्रह्माण्ड बनाएर फेरि देवता बनाउनको लागि पढाइरहनु भएको छ। यो हो नै सहज राजयोगको पढाइ। राजा जनकले पनि सेकेन्डमा जीवन मुक्ति पाए, अर्थात् स्वर्गवासी बने। मानिसहरूले गाउन त गाउँछन् तर फेरि पनि बुझाउन सक्दैनन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, त्यही अभिमानी बन। तिमी अशरीरको आएका थियौ, फेरि शरीर लिएर पाठ खेल्यौ। अवश्य 84 जन्म लिएका छौ। बाबा सत्य हुनुहुन्छ, त्यसैले उहाँले सत्य नै बताउनुहुन्छ। यो त राजधानी भयो नि। राज्य एउटैले कहाँ सिक्छन् र? तिमी सबै अहिले काँडाबाट फुल बनिरहेका छौ। काँडा र फुल कसलाई भनिन्छ यो पनि अहिले तिमीले बुझिरहेका छौ। यो काँडाहरूको फोहोरी दुनियाँ नै हो। हामी 84 जन्मको चक्कर लगाएर नर्कवासी भएका छौँ। फेरि विश्वको इतिहास भूगोल रिपिट गर्नेछौँ। अवश्य फेरि हामी स्वर्गवासी बन्नेछौँ। कल्प कल्प हामी नै बन्छौँ। घरिघरि यो याद गर्नु छ र ज्ञान सम्झाउनु छ। यी लक्ष्मीनारायण सूर्यवंशी थिए। क्राइस्ट आए उनीभन्दा पहिला धेरै कम थिए, राजधानी थिएन। अब बाबा आएर सत्ययुगी राजधानी स्थापना गर्नुहुन्छ, स्थापना गर्नुहुन्छ नै सङ्गममा। अहिले तिम्रो बुद्धिमा छ यो सच्चा सच्चा कुम्भको मेला हो। आत्माहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परमात्मा बाबा बच्चाहरूको पासमा आउनुहुन्छ पावन बनाउन र यसलाई नै सङ्गम युग कुम्भको मेला भनिन्छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ, फेरि नर्क पुरानो दुनियाँ विनाश अवश्य हुनुपर्छ। कल्प कल्प विनाश हुन्छ नै, नयाँ सो पुरानो सो पुरानो सो नयाँ हुन्छ, यो त अवश्य हुन्छ। नयाँलाई स्वर्ग पुरानोलाई नर्क भनिन्छ। अहिले त कति मानिसहरूको बुद्धिमा हुँदै वृद्धि हुँदै जान्छ। अनाज मिलेन भने सम्झन्छ हामीले धेरै अनाज उत्पादन गर्छौँ, तर बच्चाहरू कति पैदा हुन्छ भइरहन्छन्, अनाज कहाँबाट ल्याउँछन्। अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, यो सारा पुरानो दुनियाँ खतम हुनु छ। मानिसहरूलाई यो ज्ञान राम्रो पनि लाग्छ, तर बुद्धिमा केही पनि बस्दैन। तिम्रो बुद्धिमा छ नर्कपछि स्वर्ग आउनेछ। सत्ययुगमा सत्यका देवी देवताहरू यहीँ थिए, अहिले छैनन्। यी लक्ष्मी नारायण भारतवर्षका मालिक थिए, तिनका चित्र छन्। सत्ययुगका आदि सनातन देवी देवता धर्म हुन्छ। अहिले तिमीलाई आफूलाई देवता धर्मका भन्दैनन्, त्यसको सट्टा हिन्दू भनिदिन्छन्। बच्चाहरूलाई राम्रोसँग थाहा छ हामी यी देवी देवता बनिरहेका छौँ। बाबाले हामीलाई के पढाइरहनु भएको छ यी इन्द्रियहरूद्वारा। बाबा भन्नुहुन्छ नत्र भने मैले तिमीलाई कसरी पढाउँछु, आत्माहरूलाई नै पढाउँछु, पढाउनुहुन्छ, किनकि आत्मा नै खाद पर्छ। अहिले तिमी सक्कली सुन बन्छु भन्नु छ। सत्ययुगबाट त्रेतायुगमा आयौ भने आयौ अर्थात् चाँदीको खाद परेपछि तिमी सूर्यचन्द्रवंशी बन्छौ। सत्ययुगमा गोल्डेन एजमा थियौ, तिमीहरू नै फेरि तलब झर्दै फेरि बुद्धि पनि बुद्धि वृद्धि पनि हुन्छ। अहिले तिम्रो वृद्धि बुद्धिमा छ हामीले सत्य त्रेता द्वापर कलियुगमा 84 चक्र लगाएर आएका छौँ। अनेक पटक यो पाठ खेलेका छौँ। यस पाठबाट कोही पनि छुट्न सक्दैनन्। उनीहरूले भन्छन् हामीलाई मोक्ष चाहिन्छ, तर वास्तवमा हैरान त तिमी हुनुपर्छ, हैरान त तिमी हुनुपर्छ। 84 चक्कर त तिमीले लगाएका छौ। मानिसहरूले त सम्झन्छन् आउने र जाने भइरहन्छ, यसबाट किन हामी नछुटौँ, तर यो त हुन सक्दैन। गुरुहरूले पनि भनिदिन्छन् तिमीले मोक्ष पाउनेछौ। ब्राह्मणहरूले याद गरेमा ब्रह्मामा लीन हुनेछन्। भारत खण्डमा नै अनेक मत मतान्तर छन्, अरू कुनै खण्डमा यति मत मतान्तर छैनन्। यहाँ धेरैभन्दा धेरै मत छन्, एउटा मिल्दैन अर्कोसँग। यही रिद्धि सिद्धि पनि धेरै सिक्छन्, कसैले केसर निकाल्छन्, कसैले के। यसमा मानिसहरू धेरै खुसी हुन्छन्। यो त स्पिरिचुअल रुहानी ज्ञान हो। तिमीलाई थाहा छ स्पिरिचुअल फादर हुनुहुन्छ। हामी आत्माहरूका पिता रुहानी बाबाले रुहहरूसँग कुरा गर्नुहुन्छ, आएर सत्यनारायणको कथा सुनाउनुहुन्छ वा अमर कथा सुनाउनुहुन्छ, जसबाट अमरलोकको मालिक बनाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ। फेरि कौडी समान बन्नु पुग्छन्। अहिले तिमीलाई हिरा जस्तो अनमोल जन्म मिलेको छ, फेरि कौडीबाट पछाडि किन घुमाउँछौ? यो दुनियाँ नै बाँकी कति वर्ष होला, कति लडाइँ झगडा भइरहन्छन्, सबै खतम हुनेछन्। मृत्यु सामुन्ने उभिएको छ, फेरि यति लाख करोड कसले बसेर खानेछन्? किन किनलाई सफल नगरौँ? यो रुहानी कलेज खोलेर मानिस सदा स्वस्थ र धनी खुसी र बन्छन्। यो त्यो हस्पिटल युनिभर्सिटी पनि यहाँ कम्बाइन्ड छ। स्वास्थ्य सम्पत्ति सुख त भइ नै हाल्छ। अवश्य युगबाट आयु पनि लामो मिल्छ। तिमी कति स्वस्थ बन्छौ, फेरि कारुनको खजाना पनि मिल्छ। अल्लाह अब्बल दिन नाटक देखाउँछन् नि, तिमीलाई थाहा छ। अल्लाह जसले आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ, त्यसमा धेरै सुख छ। नाम नै स्वर्ग हो। तिमी शान्तिधाममा निवासी थियौ, फेरि तिमी पहिला सुरुमा सुखधाममा आयौ, फेरि 84 जन्म लिएर तल गिर्दै आएका छौ। कल्प कल्प मैले तिमी बच्चाहरूलाई यसरी नै बसेर सम्झाउँछु, तिमीले आफ्ना जन्महरूलाई जानेका छैनौ। मैले तिमीलाई बताउँछु, तिमीले 84 जन्म लिएका छौ। तिम्रो यो चोला पतित छ, आत्मा पनि त्यहाँ तमो प्रधान भएको छ। बाबाले सही भन्नुहुन्छ, बाबाले कहिल्यै गलत भन्नुहुन्न। उहाँ हुनुहुन्छ नै। सत्य सत्ययुगमा निर्विकारी दुनियाँ हो, यो नै श्रेष्ठ दुनियाँ हो। फेरि रावणले भ्रष्ट बनाउँछ। यो फुट झुट खण्ड नै हो। गाउँछन् पनि झुट्टी माया झुट्टी काया झुट्ट कुनै चाहिँ दुनियाँ, यो सारा पुरानो दुनियाँ झुट्टो छ। सत्ययुगमा सच्चा संसार थियो। दुनियाँ एउटै छ, दुईटा दुनियाँ छैनन्। नयाँ दुनियाँबाट फेरि पुरानो दुनियाँ हुन्छ। नयाँ भवन पुरानो भवन फरक त हुन्छ। नयाँ बनेर तयार भयो भने सम्झन्छ नयाँमा बस्नेछौँ। यहाँ पनि बच्चाहरूको लागि नयाँ भवन बनाउँछन्। धेरै बच्चाहरू निस्कँदै जानेछन्। तिमीले बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ ज्ञान सागरका बच्चाहरू सबै काम चितामा बसेर बिचरा एकदम जलेर एकदम जलेका छन्। अब फेरि यिनीहरूलाई ज्ञान चितामा बसाल्छु। ज्ञान चितामा बसालेर।
स्वर्गको मालिक बनाउनुहुन्छ। कामचितामा बसेका हुनाले बिल्कुलै काला बनेका छन्। श्रीकृष्णको नाम श्याम सुन्दर राखिएको छ, तर अर्थ कसैले बुझ्न सक्दैनन्। अब तिमी केवल केबाट के बन्छौ? बाबाले कौडीबाट हिरा समान बनाउनुहुन्छ। त्यसैले फेरि यति अटेन्सन दिनुपर्छ, बाबालाई याद गर्नुपर्छ। यादबाट नै तिमी स्वर्गको मालिक बन्नेछौ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ, यस हिरातुल्य अनमोल जीवनमा कौडी कौडीका पछाडि घुमाउनु छैन। मृत्यु सामान्य उभिएको छ, त्यसैले आफ्नो सबै थोक रुहानी सेवामा सफल गर्नु छ। 2, पढाइ र पढाउनेवालासँग सच्चा प्यार गर्नु छ। भगवान हामीलाई पढाउन आउनुहुन्छ, यस खुसीमा रहनु छ। वरदान, क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारहरूलाई क्याच गरेर तिनको स्वरूपमा बन्ने शक्तिशाली भव। क्याचिङ पावरद्वारा आफ्ना असली संस्कारहरूलाई क्याच गरेर तिनको स्वरूप बन्ने शक्तिशाली भव। बाबाले शक्तिशाली भव भनेर वरदान दिनुभएको छ। म शक्तिशाली आत्मा हुँ। पुरुषार्थको मुख्य आधार क्याचिङ पावर हो। जसरी वैज्ञानिकहरूले धेरै पहिलाको आवाजलाई क्याच गर्छन्, त्यसरी नै तिमीले साइलेन्सको शक्तिले आफ्ना आदि दैविक संस्कारहरूलाई क्याच गर। यसको लागि सदैव यही स्मृति रहोस्, म यहीँ थिएँ र फेरि पनि रहेको छु। जति ती संस्कारहरूलाई क्याच गर्छौ त्यति यसको स्वरूप बन्नेछौ। 5000 वर्षको कुरा यति स्पष्ट अनुभवमा आओस्, मानव हिजोको कुरा हो। आफ्नो स्मृतिलाई यति श्रेष्ठ र स्पष्ट बनायौ भने शक्तिशाली बन्नेछौ। स्लोगन, ब्राह्मण जीवनको श्वास खुसी हो, शरीर गए पनि खुसी नजाओस्। ब्राह्मण जीवनको श्वास खुसी हो, शरीर गए पनि खुसी नजाओस्। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। तुरुन्तै सौदा गर्नेहरू एक्का भएका हुनाले सदा एकरस रहन्छन्। बाँकी जसले अलिकति गरेर सौदा गर्छन्, एकको सट्टा दुई ढुङ्गामा खुट्टा राख्नेहरू हुन्। उनीहरू सदा कुनै न कुनै उल्झनको हलचलमा हुन्छन्, एकरस बन्दैनन्। त्यसैले सौदा गर्नु छ भने सेकेन्डमा गर, दिललाई छिया छिया नपार। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबाले शक्तिशाली भव भनेर वरदान दिनुभएको छ। म शक्तिशाली आत्मा हुँ, म शक्तिशाली आत्मा हुँ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे सदा यही खुसीमा रहनु छ। स्वयं भगवान्ले हामीलाई टिचर बनेर पढाइरहनुहुन्छ। हामीले उहाँबाट राजयोग सिकिरहेका छौँ, प्रजायोग होइन। बाबाले प्रश्न गर्नुभयो, यस पढाइको खुसी खुबी कुन चाहिँ हो? तिमीले कहिलेसम्म पुरुषार्थ गर्नु छ? उत्तर, यो पढाइ यस्तो छ जसले धेरै समयदेखि पढ्दै आइरहेका छन् तिनीहरूभन्दा नयाँ बच्चाहरू तीक्ष्ण भएर निस्कन्छन्। यो पनि खुबी हो। 3 महिनाका तीक्ष्ण बुद्धि भएका तीव्र पुरुषार्थी नयाँ बच्चाहरू पुरानाहरूभन्दा पनि अगाडि जान सक्छन्। तिमीले पुरुषार्थ त्यति बेलासम्म गर्नु छ जुन बेलासम्म तिमी पुरा पास हुँदैनौ, कर्मातीत अवस्था हुँदैन, सबै हिसाब किताब चुक्ता हुँदैन। ओम शान्ति, ओम शान्ति। बाप दादालाई धेरै धेरै धन्यवाद छ। हजुरको सम्पूर्ण रचनालाई धेरै धेरै धन्यवाद छ। सबको कल्याण होस्, सबका भला होस्, सबैजनालाई परमात्माको प्यारे पिता परमात्माको परिचय मिलोस्। Thank you Baba, thank you, शुक्रिया बाबा, गुड नाइट बाबा।